दाइ जाउँ। स्पेन आएर पर्मानेन्ट काम गर्न कतिको गाह्रो सजिलो छ अनि के के हुन्छ थाहा पायो भने स्पेन आएर काम गर्न चाहिँ पर्मानेन्ट काम गर्नलाई चाहिँ 2 वर्ष पुरा भएर तपाईँले यहाँको टिआरसी एप्लाई गरेर टिआरसी पाउनुभयो भने पर्मानेन्ट काम नर्मल्ली भाँडा माझे पनि 1400 युरो बेसिक स्यालेरी अनि सबै कुरा गभर्मेन्टको रुल अनुसार सबै सुविधाहरू पाइन्छ। र 2 वर्षभन्दा अगाडि तपाईँको टिआरसी नआउँदासम्म चाहिँ काम गर्ने अलाउड चाहिँ छैन स्पेनमा। अब काम गर्ने अनुमति चाहिँ छैन। तपाईँ बाहिरतिर अब तपाईँ आफ्नो हिसाबले खोजेर काम गर्नुभयो भने त्यही हो, अब 500 युरोदेखि 700, 800, 900 तपाईँको स्किल छ र तपाईँ लक्कीली काम पाइहाल्नुभयो भने चाहिँ राम्रै पनि पाउन सक्नुहुन्छ। न त 500, 700, 600-700 युरो हो महिनाको कार्ड नबन्दासम्म चाहिँ। कार्ड पाइसकेपछि चाहिँ राम्रै छ। अरे यार मेरो लाइफै बन्द भएन त यार। म चाहिँ कास्पेको चाहिँ पश्चिमपट्टिको भाग देखाउँछु है त अहिले। यहाँ मोबाइल ह्याङ भएर लाइभ नै बन्द नै भएन क्या यार। यो हो चाहिँ कास्पेको पश्चिमपट्टिको भाग। ल सरर हेर्नुहोस् त, यो चाहिँ पश्चिमपट्टिको भाग हो है। पूर्वपट्टिको चाहिँ अघिल्लो भिडियोमा देखाइसकेको छु। पूर्वपट्टिको यहाँबाट रुखले अलि देखिँदैन। नारे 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 नाना। यस्तो सल्लाह घारी छ कि ठ्याक्क सल्लाहै सल्लाह। यो सल्लाहै हो नि त होइन? सल्लाह हो, सल्लाहको बुट्टा हो। दामी छ क्या यहाँ चाहिँ। माथि आएपछि हावा सरर सरर हावा चल्यो, लमजुङ टुर्लुङकोट भने जस्तो। ठ्याक्क यहाँ झन्डा फरर चाहिँ यसो म देखाइदिन्छु ल। यहाँबाट चाहिँ यता पूर्वपट्टिको घाम चाहिँ यताबाट उठाउँछ नि त। ए यहाँ चाहिँ यस्तो छ, यता चाहिँ यस्तो छ है। यहाँ बुट्टाहरूले अलिक देखिँदैन। यता चाहिँ खेतीहरू छ सबै। हामी चाहिँ यता टुप्पातिर यो चर्च, जुन चर्च छ नि, यो अग्लो चर्च हो, योदेखि 2-3 घर तल हाम्रो रुम छ। तपाईँहरू पनि स्पेन आएर कास्पेतिर आउनु भने चाहिँ सजिलै भेट्न सकिन्छ। ए कहाँ काम गर्ने भन्नुभएको? यो काम चाहिँ अब वर्क पर्मिटमा 2 सालको वर्क पर्मिट आउने भनेको जस्तै तपाईँ रोमानिया आउनुभयो, क्रोएसिया आउनुभयो, पोल्यान्ड आउनुभयो, यस्तो सेन्जेन कन्ट्रीमा तपाईँ वर्क पर्मिटमा आउनुभयो भने चाहिँ 2 साल काम गर्न, अब नेपालबाट आउँदै 2 साल काम गर्न पाउने अनुमति लिएर वर्क पर्मिट लिएर आउनु हुने भयो के अरे, त्यहाँ ढुक्कै काम गर्न पाइयो। तर जस्तै स्पेन पोर्चुगलको मामलामा चाहिँ पोर्चुगल चाहिँ सेपलाक गरिसकेपछि ट्याक्स भर्ने अनि काम गर्नु पनि पाउने सिस्टम थियो के अरे, अहिले बन्द छ पोर्चुगल त। स्पेनमा चाहिँ त्यस्तो छैन क्या। स्पेनमा आएर बस्न चाहिँ पाइयो 2 साल, तर तपाईँले यहाँ बस्दैछु है भनेर चाहिँ अब एड्रेस दर्ता गर्नु पऱ्यो गभर्मेन्टमा, नगरपालिकामा गएर अथवा गाउँपालिकामा। भनौँ न स्पेनभित्र चाहिँ तपाईँ आएर बसिरहेको छु है यो घरमा भनेर तपाईँले अब इम्पार्टमेन्ट भन्छ त्यो दर्ता गरेको हुनु पऱ्यो, रेकर्ड हुनु पऱ्यो स्पेनमा। त्यो रेकर्ड भएको दिनदेखि गनेर 2 साल पुरा तपाईँ यहाँ बसिसकेपछि बल्ल टिआरसी एप्लाई गर्न पाउनुहुन्छ। टिआरसी एप्लाई गरेर टिआरसी कार्डको लागि एप्लाई गरेर पास भएर टिआरसी कार्ड आयो भने तपाईँ काम गर्न बल्ल अनुमति पाइयो कि। स्पेनमा चाहिँ त्यस्तो छ। सुरुमै यहाँ स्पेन आउने बित्तिकै काम गर्ने अनुमति चाहिँ पाइँदैन, त्यस्तो अनुमति चाहिँ छैन भन्न खोजेको मैले चाहिँ है।